हुन्थेन नि, मट्टीतेल कम हुन्थ्यो। आमाहरूले एउटा मात्रै दियो बाल्न दिनुहुन्थ्यो, दुईटा बाल्न दिनुहुन्थेन। अनि भित्र काम गर्दाखेरि के गर्नुहुन्थ्यो, भित्र बसेका छन् सबै भने भित्र राख्नुहुन्थ्यो, भोजन सोजन गर्नुहुन्थ्यो। अनि बाहिरै बसेर सबैले गफ गर्नु पऱ्यो भने के गर्नुहुन्थ्यो, बाहिर बसेर काम गर्नु पऱ्यो भने बाहिर राख्नुहुन्थ्यो। मान्नुहोस्, एउटालाई भित्र बसेर लिप्नु पऱ्यो, एउटालाई बाहिर बसेर भाँडा माझ्नु पऱ्यो भने के गर्नुहुन्छ नि, दियोलाई ढोका राख्नुहुन्छ। हो, यसलाई भन्दछन् देहली दीपन न्याय। यसलाई के भन्दछन्? देहली दीपन न्याय। हो, देहली भनेको ढोकामा दियो राख्नाले के गर्दछ, उसले दुवैतिर प्रकाश गर्छ कि भित्र पनि गर्छ बाहिर पनि गर्छ। त्यस्तै प्रकारले कर्मकाण्ड यता छ, ज्ञानकाण्ड यता छ, बीचमा शिक्षावल्ली सुरु भएको छ। कहाँ हुनुपर्ने थियो वास्तवमा शिक्षावल्ली? हामीलाई लागिरहेको थियो, हामीलाई त चाहिएको छैन जस्तो लागेको थियो। भगवान भाष्यकार भन्नुहुन्छ बीचमा राखिदिएपछि कर्मकाण्डलाई पनि प्रकाश गर्यो कि गरेन? गर्यो। अनि भित्रतिर रहेको ब्रह्मज्ञानलाई पनि उपनिषदलाई पनि प्रकाशित गर्यो कि गरेन? गर्यो। त्यही भएर कर्मकाण्ड र उपनिषदको बीचमा के राखिएको छ? शिक्षावल्ली राखिएको छ। दुईटैलाई चाहिएको हुनाले, भित्र पोत्नीलाई पनि चाहिएको हुनाले, बाहिर भाँडा मस्काउनेलाई पनि चाहिएको हुनाले के कहाँ राख्नु पर्दछ? बीचमा राख्नु पर्दछ। त्यस्तै प्रकारले यो शिक्षावल्ली पनि कहाँ छ? बीचमा छ। बीचमा रहेर के भन्दछ? 80,000लाई पनि प्रकाशित गर्छ, 4,000लाई पनि प्रकाशित गर्छ। कसले? शिक्षावल्लीले। त्यही भएर शिक्षावल्ली हामी त मुमुक्षु हौँ, जसले पाठ गर्दै हिँड्छन्, जसले कमाउँदै हिँड्छन् तिनीहरूले पढुन्, हामीले त सुन्दैनौँ तपाईँले भन्न पाउनु भएन। अब किन? हामीले पनि पाठ गरेनौँ भने, वाणीबाट गुनगुनाउन जानेनौँ भने, जिब्रोले उच्चारण गर्न सकेनौँ भने हाम्रो पनि त स्वाध्याय बन्दैन। कति परतन्त्र रहने? मान्नुहोस्, तपाईँले बाँच्न सक्नुहुन्न भने सुन्नु पर्यो अर्कालाई बोलाएर। परतन्त्र भइयो कि भइएन? ऊ आफ्नो अनुकूल मिलाएर आउला नआउला। यो सारा बन्धनबाट बच्नको लागि हे मुमुक्षु हो, तिमीले पनि के गर्नुपर्दछ? पाठ गर्न सिक्नुपर्दछ। यसको लागि तिमीले यी छवटा चिज जानिराख हो भनेर हामीले यहाँ शिक्षावल्लीमा निरूपण गर्यौँ। अर्को चिज हामीले निरूपण गऱ्यौँ, मुमुक्षु शरीरको तागतिलो होस् या नहोस्, तर मनको तागतिलो त हुनुपर्दछ। यो निरूपण गऱ्यौँ नि हामीले। अहम वृक्षस्य रेरिवा हो, म नै यो संसाररूपी वृक्षको प्रेरिता हुँ। मैले नपाएको ब्रह्मलाई कसले पाउँछ र? मैले किन नजान्ने ब्रह्मलाई? मैले वेदोक्त कर्म गरेको छु, अक्षरश पालन गर्न नसके पनि सम्भव भएसम्म मैले राम्रो नै गरेको छु, कसैको अहित गरेको छैन, अकल्याण गरेको छैन। मैले ब्रह्मलाई नजानेर कसले जान्दछ र? यस्तो भित्र हृदयमा के गर्नुहोस्, भावना पनि ल्याउनुहोस्। यसले तपाईँलाई के गर्दछ? तार्दछ। तार्ने हिम्मत, अहम भन्ने हिम्मत दिलाउँदछ। त्यही भएको हुनाले त्यसपछि हामीहरू शिक्षावल्ली सकेर अनि गुरुले के गर्नुहुन्छ, शिष्यलाई घर पठाउने बेलामा समावर्तन संस्कार गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? समावर्तन संस्कार। समावर्तन संस्कार भनेको तेरो विद्या पुरा भयो, अब त जा, अब कि त गृहस्थ बन्न चाहन्छस् भने विवाह गर, होइन भने कुनै गुरुलाई खोजेर नैष्ठिक ब्रह्मचारी बन। नैष्ठिक ब्रह्मचारी भनेको बुझ्नुहुन्छ नि, म जान्न, महात्मा बन भनौँ न सर्टकटमा। कि त महात्मा बन, कि त के गर, यहाँबाट गृहस्थ बन भनेर पठाउनुहुन्छ। पठाउँदाखेरि त्यसै पठाउनुहुन्न कि के गर्नुहुन्छ? वेदम अनुच्य, वेद पढिसकेपछि, वेद खरर कण्ठ गरिसकेपछि आचार्य मतलब गुरुले अन्त्यवासीनम अनुशास्ति, अन्त्यवासी शिष्यलाई के गर्नुहुन्छ? आदेश दिनुहुन्छ। आजसम्म गुरुले आदेश दिनुभएको थिएन, उपदेश दिनुभएको थियो। हो, अब के गर्नुहुन्छ? आदेश दिनुहुन्छ। आदेश र उपदेशमा के भेद छ हामीले चिन्तन गरेका थियौँ। आदेशमा के हुन्छ?
मान्नै पर्छ, नगरे पाप लाग्छ, दण्ड भोग्नु पर्दछ। हो। अनि उपदेश माने पनि भयो। महात्माले के गर्दछन्? उपदेश दिन्छन्। राजाले के दिन्छन् नि? आदेश दिन्छन्। राजाको आज्ञा हुन्छ, आदेश हुन्छ। महात्माको के हुन्छ? उपदेश हुन्छ। गुरु आज किन राजा जस्तो बनेको छ, आदेश किन दिएको छ? टीकाकारले भन्दछन्, यो क्षेत्रीयको व्यवहार किन गर्दैछन् गुरुले आज, राजा जस्तो व्यवहार किन गर्दैछन् गुरुले आज भन्दाखेरि यो जो उपदेश दिइएको छ यो लटरपटर उपदेश होइन, यसलाई मान्नु नै पर्दछ। हो। त्यही भएको हुनाले अनुशास्ति अनुशासन गर्दछन्। सत्यम पहिलो उपदेश के दिन्छन् उनले? सत्यम वद। पहिलो उपदेश हो कि के गर? झुठो नबोल। एउटा झुठो बोल्यौ भने भागवतमा प्रसङ्ग आउँछ नि, उनले बलिले बामनलाई दिन्छु भनेर सङ्कल्प गरे कि ठिक छ तिमीले माग भन्दाखेरि उनले केही मागेनन्, 3 चरण जमिन मात्रै मागे। मागेपछि बलिले भने ठिक छ म दिन्छु भनेर वचन दिइसकेपछि यता शुक्राचार्य हुनुहुन्थ्यो, उहाँले चिन्तन गर्न थाल्नुभयो, यो जम्मा 3 पग जमिन मागेको छ, पक्कै पनि केही न केही तालमा कालो छ। उहाँले के गर्नुभयो, ध्यानस्थ भएर हेर्न थाल्नुभयो यो माग्नेवाला व्यक्ति को रहेछ भनेर। हेर्दाखेरि उहाँले देख्नुभयो साक्षात् विष्णु। भनेपछि अब उल्टो सुल्टो जरुर हुन्छ। त्यही भएको हुनाले उहाँले सम्झाउनु भयो, हे बलि मना गरिदेऊ मैले दिन्न भनेर, किनकि यी त साक्षात् विष्णु हुन्, यो कोही सामान्य ब्राह्मण होइन। यसले 3 पग मागेको छ भने यता न यता के के गरेर तिमीलाई दरिद्र बनाएर छोडिदिन्छ। त्यस्तो दानको कसैले पनि प्रशंसा गर्दैन जसमा दरिद्री बन्न परोस्। ऋण लिएर दान दिनुभएको छ भने त्यो दानको प्रशंसा हुन्छ? मान्नुहोस् तपाईँले दान दिनुभयो, लाखौँ रुपियाँ दान दिनुभयो, तर कस्तो दान दिनुभयो? ऋण गरेर ल्याएर दान दिनुभयो भने राम्रो मानिन्छ? मानिँदैन। चोरेर ल्याएर दान दिनुभयो भने राम्रो मानिन्छ? मानिँदैन। जुन दानमा आफू दरिद्र बन्नुहोस् त्यस्तो दानको शास्त्रले प्रशंसा गर्दैन, त्यही भएर मना गरिदेऊ भनेर शुक्राचार्यले के गर्नुहुन्छ? बलिलाई सम्झाउनुहुन्छ। बलिले भन्दछन्, गुरुदेव मैले त कसरी मना गरौँ, मैले भर्खरै वचन दिइसकेको छु दिन्छु भनेर। भन्दाखेरि शुक्राचार्यले सम्झाउँछन्, त्रिषु नर्म विवाहेच वृत्त्यर्थे प्राण सङ्कटे, हैन, यति यति ठाउँमा पाप गर्यो, के झुट बोल्यौ भने नान्द्रितम स्यात् जुगुप्सितम। हो, छोरीको विवाह गर्दाखेरि कसैको प्राण सङ्कटमा परेको छ भने तपाईँले झुटो बोल्नाले के गर्दछ? ऊ बच्दछ भने हो। अनि अरू अरू यस्ता यस्ता प्रसङ्गमा के गर्न सक्नुहुन्छ तपाईँले? झुठो बोल्न सक्नुहुन्छ। यो झुठोको कसैले पनि निन्दा गर्दैन भनेर शुक्राचार्यले के गर्नुभएको छ? भन्नुभएको छ। तर पनि के भन्नुभएको छ? यो झुठो बोल्न पाइन्छ भनेर अधिकार दिनुभएको छैन। यो झुठोको कसैले निन्दा गर्दैन, तर शास्त्रले निन्दा गर्छ, लोकले निन्दा गर्दैन। यस्तो आपद परेको थियो र त्यसले झुट बोल्यो, तर शास्त्रले के गर्दछ? निन्दा गर्दछ। अगाडि हामी चिन्तन गरौँला, सत्यान्न प्रमदितव्यम आउँदाखेरि कुनै पनि हालतमा कुनै पनि बहानाले झुठो त बोल्न पाइँदैन। यदि तर्नी हो भने एउटा सामान्य झुटो बोल्दाखेरि युधिष्ठिरको के हालत भयो, यो बारम्बार हामीले चिन्तन गर्नुपर्दछ। त्यही भएर सत्य नै के गर तिमीले बोल। सत्य बोल्दा बोल्दै पनि कहिलेकाहीँ असत्य हुन्छ कि हो। त्यही भएर त्यसको पाप प्रक्षालन गर्नको लागि धर्मम चर, के गर? धर्म गर। धर्म भनेको के हो नि? कर्म। धर्म र कर्ममा रत्ती भर पनि भेद छैन, हामीले निरूपण गरेका थियौँ। साबर भाष्यमा सबर स्वामीले सामान्य हामीले बुझ्ने भाषामा भनिदिनु भएको थियो, धर्म र कर्म एउटै हो भनेर सम्झाउँदा। हामी त ठुला ठुला मन्त्रहरू बोल्छौँ, धर्म र कर्म एउटै हो भन्दा यज्ञेन यज्ञमय जन्त देवास्तानि धर्माणि हो, यज्ञानि एव धर्माणि, यज्ञ नै धर्म हो यस्तो अर्थ गर्छौँ, ठुला ठुला वाक्य बोल्छौँ। तर सबर स्वामीले हाम्रो लागि एउटा सामान्य वाक्य बोलिदिनु भएको थियो। कुनैले यज्ञ गर्यो भने हामीले के गर्यो भन्छौँ? धर्म गर्यो भन्छौँ नि, के गर्दा भन्दैनौँ भने यज्ञ र धर्म एउटै रहेछ कि रहेनछ? रहेछ। सामान्य हामीले बुझ्ने भाषा हो कि उसले गरेको छ स्वाहा स्वधा हो, यज्ञ गरेको छ, तर हामीले के भन्छौँ? धर्म गर्यो भने यज्ञ र धर्म के रहेछ? एउटै रहेछ। त्यही भएर धर्मम चर शब्दको अर्थ के हो? कर्म गर हो। कर्म गर्दा गर्ने र सत्य बोल्ने के को लागि हो? सत्य बोल्नलाई सत्य बोल्ने होइन, धर्म कर्म गर्नलाई कर्म गर्ने होइन। के गर्नलाई हो? भाँडो मस्काउनलाई भाँडो मस्काउनु भएको हो तपाईँले? होइन। सफा गर्नलाई मात्रै होइन कि पखालेको पनि पखाल्नलाई पखालेको होइन, दुध राख्नको लागि भाँडो माझेको। त्यही भएको हुनाले तेस्रो काम के गर तिमीले? स्वाध्यायान मा प्रमद। हेर्नुहोस् है, सत्यम वद धर्मम चर, यस्तो उपदेश थियो। त्यसमा स्वाध्यायलाई तिमीले गर भन्नुपर्ने थियो, अर्कै भाषा बोलियो कि के भाषा बोलियो? स्वाध्यायमा प्रमाद नगर अरे हो। अगाडि निरूपण भाष्यकारले खुदै गर्नुहुन्छ, झुक्किएर पनि स्वाध्यायलाई नछोड। सत्यलाई आपद पर्यो भने कहिलेकाहीँ छोड्नु पर्दछ, धर्मलाई आपद पर्यो भने कहिलेकाहीँ छोड्नु पर्दछ, तर स्वाध्याय त जुठो पनि लाग्दैन क्या, स्वाध्यायमा सुत्केरो पनि लाग्दैन हो। म ब्रह्म हुँ भनेर चिन्तन गर्नलाई जुठो सुतेरो लाग्छ? झन् राम्रो गर्छ जुठो सुत्केर जुठो पऱ्यो भने त। पहिला म ब्रह्म हुँ, म परमात्माको हुँ भन्न अलि गाह्रो भइरहेको थियो, अनि तपाईँका इष्टमित्र एकदमै घनिष्ठ मित्र गइदियो भने ओहो दुनियाँ त केही रहेनछ भनेर आफूतिर हेर्न के हुन्छ? सहयोगी हुन्छ। त्यही भएर स्वाध्यायानमा प्रमद, झुक्किएर पनि झुटले पनि, भगवान् भाष्यकारको शब्द हेरौँ है, विस्मृत्यापि भुलेर पनि स्वाध्याय नछोड अरे। हो, कहिलेकाहीँ भुलेर झुठो बोल्न पाइयो होइन। अब तपाईँलाई लागेको थियो सर्प जस्तो लागेको थियो, तपाईँले भन्नुभयो कान्छा त्यहाँ सर्प छैन जा भन्नुभयो, तपाईँले त सत्य बोल्नुभयो नि। हो, तपाईँ घडी बिग्रेर बसेको थियो, 2 बज्यो भन्नुभयो, 3 बजिसकेको रहेछ, तपाईँले त सत्य बोल्नुभएको होइन हो। तर भुलेर तपाईँले के गर्नुभयो? राम्रोसित परीक्षा नगरिकन भन्नाले झुठो भयो, कहिलेकाहीँ सत्य बोल्दा पनि झुठो भयो कि भएन? भयो। तर स्वाध्याय चाहिँ भुलेर पनि नछोड अरे, स्वाध्याय जानु। त्यही भएर विस्मृत्यापि हो, यो शब्द प्रमाद शब्दले बताउँदछ कि भुलेर पनि यो काम तिमीले नछोड। त्यही भएको हुनाले अलिक कठोर शब्दको प्रयोग गरिएको छ, स्वाध्यायानमा प्रमद। तेस्रो तिनवटा उपदेश हामीले सुनेका थियौँ, अगाडि नै निरूपण गरेका थियौँ हामीले हिजो। आचार्याय प्रियम धनम आहृत्य प्रजातन्तुम मा व्यवच्छेत्सी। आचार्यलाई प्रिय धन लिएर देऊ, हामीले हिजो निरूपण गरेका थियौँ। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम भन्दछ शास्त्रले। समित शब्दको अर्थ हुन्छ समिधा, कान्छी अम्ला जत्रो मोटो हुनुपर्दछ, यत्तिको लामो हुनुपर्दछ भनेर शास्त्रले के गर्दछ? निरूपण गर्दछ। त्यसको व्याख्या यहाँ हुँदैछ। समित भन्नाले समिधा मात्रै नबुझ। यदि समिधा मात्रै बुझ्ने हो भने त तिम्रो गुरु कस्तो हुनु पर्यो? गृहस्थ नै हुनु पर्यो, यज्ञ यज्ञादि गर्दै गरेको नै हुनु पर्यो। महात्मालाई गुरु बनाउने अधिकार फेरि रहँदैन। यदि समित शब्दको अर्थ तपाईँले के बुझ्नुहुन्छ? समिधा मात्रै बुझ्नुहुन्छ भने, हव्य पदार्थ नै बुझ्नुहुन्छ भने, स्वाहा स्वधा गर्दा होमिने दाउरालाई नै बुझ्नुहुन्छ भने तपाईँको गुरु कस्तो हुनु पर्यो? गृहस्थ नै हुनु पर्यो, मतलब स्वाहा स्वधा गर्दै गरेको हुनु पर्यो, महात्मा हुन पाएन। त्यही भएको हुनाले यहाँ त्यसको व्याख्या गरिएको छ। आचार्य मतलब जो गुरु छ, आचार्य कसलाई भनिन्छ? आचिनोति च शास्त्रार्थम आचार्य स्थापयत्यपि हो, शास्त्रको अर्थलाई के गर्दछ? चयन गर्न सक्दछ। यो शास्त्रको अर्थ हो, यो शास्त्रले भन्न खोजेको चिज होइन भनेर जसले लक्षणा व्यञ्जना शक्ति लक्षणा व्यञ्जनाद्वारा शास्त्रको अर्थलाई निकाल्न सक्दछ त्यसलाई के भन्दछन्? आचार्य भन्दछन्। आचार्यले के गर्नुपर्दछ? जस्तो भनेको छ त्यस्तो बुझ्ने होइन कि वेदले त कस्तो भनेको छ कस्तो भनेको छ। त्यही भएर नारदजी जानुभएको थियो नि, दक्षपुत्र भठा जङ्गलमा गएका थिए दक्षपुत्रहरू। अब दक्षले चिन्तन गर्नुभयो, दक्ष प्रजापतिले, अब मानसिक सृष्टि गरेर काम चल्दैन, अब शारीरिक मैथिनी सृष्टि गर्नु पर्यो भनेर उहाँले धेरै छोराहरू जन्माउनु भयो मानसिक, हैन। छोराहरू आएपछि भन्छन् दक्ष महाराजलाई के गर्नु पर्यो भन्दा पहिला जङ्गलमा जाऊ, तपस्या गरेर तागतिलो बनेर आएर यहाँ विवाह गर्नुपर्छ, विवाह गरेर फेरि के गर्नुपर्दछ, अब सृष्टि सुरुवात गर्नुपर्दछ भनेर सम्झाएर जङ्गल पठाउनु भएको थियो। त्यही बेला नारदजी पुग्नुभयो। पुगेर सोध्नुहुन्छ, हे बाबु किन आएर बसेका हौ भनेर भजन गर्न आएका हौँ भने दुवैतिर बग्ने नदीको नाम के हो ल भन त भनेर सोध्नुभयो नारदजी। भन्दाखेरि कसैले नि भन्न जानेन, दुवैतिर बग्ने नदी त कुनै पनि हुँदैन हो भनेपछि कसैले नि जानेनन्, गण्डकी नि होइनन्, त्रिशुली पनि होइनन्, हो नारायणी त हुँदै होइनन्, हो कुन होलान्? चिन्तन गर्न थाले, आपसमा कसैबाट पनि उत्तर पाएनन्। नपाएपछि हामीले त जानेनौँ नारदजी, तपाईँले नै भनिदिनुहोस् भन्दाखेरि नारदजीले भन्नुभयो, म त्यसै भन्दिनँ, मेरो चेला बन, हो मेरा चेला बन्यो भने भन्छु, नत्र भने भन्दिनँ भन्नुभयो। ठिक छ, हामी चेला बन्छौँ। अब महात्माको चेला के भए? महात्मा बने। सबलाई नारदजीले के गर्नुभयो, एक झट्कामा महात्मा बनाइदिनु भयो। महात्मा बनाएर उपदेश दिनुभयो, दुवैतिर बग्ने नदीको नाम त वेद हो। दुवैतिर बग्ने नदीको नाम के हो? वेद हो। सुनिएको छ अर्कै, तर त्यसले भन्न खोजेको चिज अर्कै हुन्छ। त्यसले भन्न खोजेको चिज के हुन्छ? अर्कै हुन्छ। त्यसलाई जसले खोज्न सक्दछ त्यसलाई के भन्दछन्? त्यही भएर वेदलाई कल्पवृक्ष भन्छौँ कि हामीले। तपाईँ भोग गर्न चाहनुहुन्छ भने वेदका पङ्क्तिले साथ दिन्छ हो। तपाईँ मोक्षमा हिँड्नुहुन्छ भने वेदका पङ्क्तिले के गर्छ? त्यही पङ्क्तिले साथ दिन्छ। यसले यो भनेको होइन, उपक्रम, उपसंहार, लिङ्ग, तात्पर्य सारालाई हेरेर अर्थ लगाउनु भयो भने वेदले बताएको एउटा ब्रह्म मात्रै निक्लिन्छ हो। सर्वैश्च वेदै अहमेव वेद्य, भगवान्ले भन्नुभएको छ नि, सम्पूर्ण वेदले भन्न खोजेको त म हुँ, भनिएको कर्म हो, भनिएको अरू अरू चिज हो, तर भन्न खोजेको के हो? म हुँ। यो कसले निकाल्न सक्दछ? खुबै जसले उपक्रम हेरेको छ, सुरु कहाँबाट भएको छ, समापन कहाँ भएको छ, बिचमा के भइरहेको छ, यो प्रसङ्गलाई केलाउँदैन, त्यसले वेदको अर्थलाई निकाल्न सक्दैन। तर आचार्य कसलाई भनिन्छ? जसले वेदको अर्थलाई निकाल्छ। पहिला त हामीले वेदको अर्थ लगाउनै सक्दैनौँ कि अहिले त वेदको अर्थ लगाउने व्यक्ति नै छैन हो। वेदको अर्थ लगाएर मात्रै भएन, यो वेदले भन्न खोजेको भनेर निकाल्न सक्नु पर्यो। जस्तै गङ्गायम घोष भन्दाखेरि कस्तो सुनिन्छ? पानीमा घर छ यस्तो सुनिन्छ होइन, तर भन्न खोजेको के हो? गङ्गाको तीरमा घर छ, यो बुझ्नु परेको परेन। त्यस्तै प्रकारले लक्षणा व्यञ्जना गरेर, शक्तिले काम चल्दैन वेदमा, लक्षणा व्यञ्जना गरेर अनि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ वेदको। त्यही भएर वेदका छवटा अङ्ग बताइएका छन्, शिक्षा, कल्प, व्याकरण, निरुक्त इत्यादि लगाउनु भएको छ भने बल्ल वेदको अर्थ निक्लिन्छ, त्यसै वेदको अर्थ त निक्लिँदैन हो। त्यही भएर जसले वेदको अर्थलाई निकाल्न सक्दछ त्यसलाई के भन्दछन्? आचार्य भन्दछन्। आचिनोति च शास्त्रार्थम हो। अनि आचार्य स्थापयत्यपि, तपाईँलाई उपदेश दिएर आफूले गरेर तपाईँलाई पनि त्यो कर्म गराउनु पर्छ कि। आचार्यले के गर्नुपर्दछ? तपाईँले अर्कालाई उपदेश दिन सक्नुपर्दछ, भन्न सक्नुपर्दछ एउटा, अर्को गरेर सिकाउन सक्नुपर्दछ। आचार्य हुन त्यसै पाइँदैन। के के उपदेश दिन पनि सक्नुपर्दछ, बाबु यस्तो होइन, यस्तो बेलामा यस्तो गर्नुपर्छ भनेर सम्झाउन पनि सक्नुपर्दछ। अर्को चिज आफ्नो व्यवहारले पनि त्यो चिज भनिएको हुनुपर्छ। स्वयं आचरते, आफूले पनि आचरण गरेको छ भने, उपदेश दिएको मात्रै छैन, आफूले पनि व्यवहार गरेको छ भने त्यस्तोलाई बल्ल के भन्दछन्? आचार्य भन्दछन्। आचिनोति च शास्त्रार्थम हो, अरूमा पनि त्यो नियमन लगाउन सक्दछ, आफूले पनि नियममा बस्दछ भने त्यसलाई के भन्दछन्? आचार्य भन्दछन्। त्यस्तो आचार्यलाई चुन तिमीले, खोज तिमीले, खुब परीक्षा लिने अधिकार छ हो, गुरुको परीक्षा लिने खुबै अधिकार छ। चुन यो कस्तो भाषा बोल्दछ, कस्तो व्यवहार गर्दछ, गुरु बनाइसकेपछि फेरि पाउँदैनौ तिमीले।
गुरु बनाउनुभन्दा पहिला खुबै निरूपण गर, खोज। हो आचार्याय, त्यस्ता गुरुलाई प्रियम धनम, उनको लागि उपयोगीमा आउनेवाला धन ल्याएर दियौ। अनि दिएर पछि अनि उनको इच्छाले नै, उनको आज्ञाले नै विवाह गरेर के गर, यथा हिजो भनेको थिएँ नि हामीले, आचार्येण अनुज्ञातः, आदेश दिनुभयो भने जाकान्छा विवाह गर भन्नुभयो भने त विवाहको लायक 25 वर्षसम्म पढेको हुन्छ कि आचार्यले, कान्छोको व्यवहार कस्तो छ, त्यसको मानसिकता कस्तो छ, कता दुगुरिरहेको छ, उसले पढेको हुन्छ अनि उसले आदेश दिन्छ, हँ कान्छा तैँले विवाह गर्नुपर्छ। सूर्य भगवान गुरु कहाँ पढ्न जानुभयो, याज्ञवल्क्य ऋषि गुरु कहाँ पढ्न जानुभयो। गुरु कहाँ पढ्दाखेरि गुरुले पढाउनु भयो राम्रोसित। एक दिन ती गुरुहरूलाई ऋषिहरूले बोलाएका रहेछन् कि महामेरो यो पर्वतमा जो आउँदैन ब्रह्महत्याको पाप लाग्छ, त्यसलाई 7 दिनभित्र त्यसलाई ब्रह्महत्याको पाप लाग्छ भनेर घोषणा गरेछन् ऋषिहरूले। गुरुहरूको एउटा मिटिङ राखेछन्। त्यो मिटिङमा नजाने व्यक्तिलाई कारबाही के हो? ब्रह्महत्याको पाप लाग्दछ भनेर। भनेपछि गुरु केही कामवशले जान पाएनन्, नपाएपछि उनलाई के लाग्यो? ब्रह्महत्याको पाप लाग्यो। उनी आत्तिए, ओहो क्यार्ने होला भन्दाखेरि यतापट्टि याज्ञवल्क्यले चिन्तन गरे, गुरुदेव हजुरको वृद्ध शरीर भएको छ, ब्रह्महत्याको पाप हजुरले अब भोग्न सक्नु हुँदैन, धान्न सक्नु हुँदैन, त्यही भएको हुनाले हजुरले यी साना कान्छाहरूलाई पनि नदिनु होला, किनकि अझै साना छन्, यिनी पनि त्यति ताकतिला छैनन्, मलाई दिनुहोस् त ब्रह्महत्या, म भोगिदिन्छु भन्दै के गरे, याज्ञवल्क्य आफ्नो गुरु भट्टा पुगे। पुगेपछि गुरुलाई लाग्यो, जुन ब्रह्महत्यादेखि म डराइरहेको छु, कति ठुलो घमण्डी भएको यो, हो म एक्लै भोगिदिन्छु भन्छ, हो म थोरै थोरै सबैलाई बाँडौँला, थोरै थोरै गरेर बाँडेर चाहिँ भोगौँला भनेर म कसेको छु, मलाई डर लागिरहेको छ ब्रह्महत्याको पाप झेल्नलाई, यसले के भन्छ, म एक्लै झेलिदिन्छु भन्छ। उसले के अरे कृपा गरेर भनेको कि गुरुदेव तपाईँको शरीर वृद्ध छ, यी साना बालकहरू साना नै छन्, डराइरहेका छन्, यिनीहरू कापिरहेका छन्, गुरुदेवले ब्रह्महत्याको पापलाई बाँडेर हामीलाई दिनुहुन्छ कि भनेर, त्यही भएको हुनाले हजुरको मनमा एक तरङ्ग खेलिरहेको छ, मलाई दिनुहोस् भन्दाखेरि गुरुलाई के लाग्यो, यो त अभिमानी भयो। भनेपछि गुरुदेवले भन्नुभयो, त मेरो शिष्य हुन लायक छैन, जति पनि पढाएको छस् दे भनेर चाहिँ घोषणा गर्नुभयो। उनले उल्टी गरिदिए, के के प्रसङ्ग आउँछ, उनले उल्टी गरिदिए। उल्टी गरिदिएपछि सुवर्ण जस्ता चम्किला थिए क्या ती उल्टीमा आएका वेदका ऋचाहरू मन्त्रहरू। गुरुले अरू शिष्यलाई भन्नुहुन्छ ती साना काना छन् नि, ल खाओ भन्दाखेरि यो उल्टी हामीले खाने, अरे अर्को शरीर धारण गरेर खाओ पाप लाग्दैन भन्दाखेरि उनीहरूले तित्तिरको एउटा चरो विशेष हुन्छ, तित्तिर चरोको रूपको धारण गरेर ती खाएको हुनाले यसलाई तैत्तरीयोपनिषद भन्छन् कि। तैत्तरीयोपनिषद किन भन्छन्, म भोलि पर्सि पनि चिन्तन गरौँला यो प्रसङ्ग सकेपछि ब्रह्मखण्ड भन्न खोज्यो। अनि त्यस्ता याज्ञवल्क्यलाई के लाग्यो भने अब म मान्छेसित पढ्दिनँ, पढ्न आएको थिएँ 12 वर्षसम्म पढेँ, घर जाने बेला मूर्खको मूर्ख भएँ, म मान्छेसित पढ्दिनँ, कोसित पढ्ने त भन्दाखेरि उनले सूर्यको उपासना गर्नु। सूर्यदेव आएर भन्नुहुन्छ, कान्छा मसित पढ्ने ढिपी नगर, किनकि म 21,600 कोसको स्पिडले दुगुर्छु कि कति 21,600 कोस, अब यो किलोमिटर मात्रै होइन कि कोस हो, कोसको स्पिडमा दुगुर्छु, त्यति स्पिडमा त दुगुर्नु पर्यो भन्दाखेरि बरु म त्यसको लागि साधना गर्छु, पढ्ने त म तपाईँसितै हो, बरु 21,600 किलोमिटरको स्पिडले दुगुर्ने हिम्मत पाउनको लागि म साधना गर्छु भन्यो। भनेपछि कान्छा मसित दुगुरेर मात्रै हुँदैन, मेरो अगाडि अगाडि हिँड्न सक्नुपर्छ, किनकि यता बसेर कहाँ पढाउने मिल्दै मिल्दैन, आम्ने सामने हुनु पऱ्यो नि, हो फेसबुक भन्छ नि आजकल, फेस मिल्नु पऱ्यो कि त्यो यता यता बसेर त पढाइ नै हुँदैन। त्यही भएको हुनाले मेरो अगाडि दुगुर्नु त्यसो भने म अगाडि नै दुगुर्ने कोसिस गर्छु भन्छ, तर पढ्न त हजुरसितै पढ्छु हो।
होइन, मेरो अगाडि दुगुरेर मात्रै भएन, त अगाडि फर्किन्छ, म तर ढाड हेरेर कहाँ पढाउने नि, मिल्दै मिल्दैन नि, कि मिल्छ र भन्दाखेरि त्यसो भने म अगाडि दुगुर्छु अनि तपाईँतिर फर्केर दुगुर्छु, यति कोसिस म गर्छु, जति पनि तपस्या गर्नुपर्ने म तपस्या गर्छु, त्यो बल पाउँछु, तर पढ्छु त म हजुरसितै पढ्छु, अरूसित पढ्दै पढ्दिनँ भनेर यसरी घोषणा गरेपछि ओहो, यस्तो दृढवान भएर निष्ठावान भएर मसित नै पढ्छु भन्छ भने तँलाई मैले पढाउँछु ल हिँड भनेर सूर्य भगवान्ले बल्ल पढाउन थाल्नु। पढाउँदा पढाउँदै कर्मकाण्ड पढाउनु भयो। कर्मकाण्ड पढाएपछि उपनिषदको पालो आयो, उपनिषद पढाउन थाल्नु भएको त म त समावर्तन गर्दिनँ, विवाह गर्दिनँ, घर जान्न, महात्मा बन्छु भन्न थाले याज्ञवल्क्यले। हो, अरे सूर्यले भन्नुभयो मेरो आदेश छ, गृहस्थ बन्न नै पर्छ, जबरजस्ती हो कि याज्ञवल्क्यलाई। त्यही भएर याज्ञवल्क्यले मैत्रेयलाई भन्दैछ म पहिल्यै जान चाहेको थिएँ, सूर्यको आज्ञा थियो, कर्मकाण्ड जो तैँले पढेको छ भूमिमा लुप्त प्राय भइसकेको छ, अब त्यो गर्न छोडेका छन् व्यक्तिहरूले, तैँले गएर यज्ञ गुरुकुल चलाएर त्यस्ता शिष्यहरू बनाइस् भने अनि बल्ल महात्माको घरमा महात्मा बन्न पाउँछ, नत्र पाउँदैनस्। दुईटा आदेश दिनुभयो, विवाह गर्नु नै पर्दछ, विवाह गरेर यो गुरुकुल चलाउनु पर्दछ, गुरुकुल चलाएर यज्ञ त्यो कर्मकाण्डका ज्ञाता विद्यार्थीलाई निकालेर दुई चार पिँढी निकालिस् भने अनि बल्ल महात्माको कुरा गर्ला, त्योभन्दा पहिला त पाउँदैनस् भनेर सूर्यले के गर्नु, जबरजस्ती गर्नुभयो, उसलाई गएर बिहा गर्नै पर्यो। भन्न खोजेको आचार्यले अनुज्ञा दिए भने त विवाह गर भनेर आज्ञा दिनुभयो भने बल्ल तपाईँ के गर्नुहोस्, विवाहको बाटो हिँड्नुहोस्, किनकि तपाईँको तरङ्ग उसले पढिरहेको हुन्छ। तपाईँकोसित 8 वर्षदेखि 25 वर्षसम्म कति वर्ष भयो? 17 वर्षसम्म अन्त्यवासी भनेको नजिकै बसेको छ कि, उठ्दा बढ्दा खेल्दा नाच्दा सबै गुरुले पढिरहेको छ। हो, यसका तरङ्ग कहाँ गइरहेका छन्, यसले के चाहिरहेको छ, कुन बाटोमा सफल हुन्छ भन्ने कुरा आमा बुवाले पनि त्यति पढेका छैनन् जति गुरुले पढेको छ। 17 वर्षसम्म अन्त्यवासी भनेको बुझ्नुहुन्छ, साथमा बसेको हुनाले शिष्य भन्ने शब्द पनि प्रयोग भएको थिएन यहाँ। अन्त्यवासीनम एउटै भित्र बस्ने भन्दा त्यहीँ साथै बस्ने, त्यस्तो शिष्यलाई गुरुले के गर्नुहुन्छ, आदेश दिनुहुन्छ, कान्छा त जा विवाह गर भन्नुभयो भने अनि बल्ल केटी खोज्न हिँड्नुहोस्। हो, केटी गस्ती हुनुपर्दछ। हामीलाई त औरसपुत्र चाहियो नि। औरसपुत्र भनेको जसले पिण्ड पानी दियो भने फरक परोस् कि, जो हामीले दिँदा नि फरक नपर्ने, नदिँदा नि फरक नपर्ने पुत्र पाएर त के फाइदा हुन्छ? जो हाँस्दा पनि केही पाइँदैन, जो रुष्ट हुँदा पनि केही गुम्दैन, त्यस्तो हाँसेर र के अरे रुष्ट भएर के बिग्रियो र? संस्कृतमा उक्ति आउँछ, बुझ्नुभयो? जो प्रसन्न हुँदा पनि केही पाइँदैन, जो रुष्ट हुँदा पनि केही बिग्रिँदैन, त्यो प्रसन्न भएर र रुष्ट भएर के बिग्रियो र मेरो? त्यस्तै प्रकारले जसले पिण्ड दिनाले पनि केही असर पर्दैन। मैले चिन्तन गरेको थिएँ देवी भागवत सुरु गर्दाखेरि हामीले, हो, जसले पिण्ड नदिनाले पनि केही असर पर्दैन, त्यस्तो पुत्र जन्म गरेर के गर्ने र? त्यही भएर औरस पुत्रको लागि कस्ती कन्या चाहियो? कुलोद्भवाम पत्नीम मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवम। पहिलो शर्त के रहेछ? आफ्नो कुलमा उत्पन्न भएकी, ब्रह्मचर्य व्रतमा रहेकी, हो, इत्यादि, हो, गुरुले कुनै आचार्यले खोजिदिएकी यस्ती कन्यासित विवाह गर्नुहोस् र प्रजा उत्पन्न गर्ने पनि कोसिस गर्नुहोस्। हो, त्यसलाई भन्दछन् प्रजातन्तुम मा व्यवच्छेत्सी। प्रजाको जो धागो चलेको छ, छोरो, छोरोको नाति, तपाईँ पनि त त्यही धागोमा आउनुभएको त होला नि। एउटा धागामा माथि बन्द गरिदिएका तपाईँ आउनुहुन्थ्यो, आउनु पाइन्थ्यो, यहाँ सत्सङ्ग सुन्न पाइन्थ्यो? बुवाले विवाह नगरिदिएका भए अथवा विवाह गरेर पनि सन्तान उत्पत्ति गर्नको लागि प्रयास नगरिदिएका भए। टीकाकारले त भन्नुहुन्छ ऋतुकालमा गमन भएन भने प्रत्यवायको स्मरण गरिएको छ। समयमा पुत्रोत्पादनको लागि कोसिस गरिएन भने पनि पाप लेखिएको छ कि, हो। विवाह गर्ने अनि ब्रह्मचर्य बस्छु भन्नु भने भइएन, हो। त्यही भएको हुनाले ऋतुकालमा गमनाभावे प्रत्यवाय स्मरणात् तावन मात्रम एव श्रुति अवक्षत, त्यही भएर ऋतुकालमा मात्रै गमन गर्नुहोस्, अरू बेला गमन नगर्नुहोस्, पुत्र उत्पन्न गर्ने कोसिस गर्नुहोस्। यसलाई भन्दछन् प्रजातन्तुम मा व्यवच्छेत्सी। किनकि टीकाकार भन्नुहुन्छ नापुत्रस्य लोकोस्ति, यो लोक जित्ने त पुत्रले नै हो। यो लोकमा तपाईँले आफ्नो जय जयकार आफै पाउन सक्नुहुन्न यो लोकमा, किनकि त्यो छोरोको लागि कमाउँदा त्यसको लागि व्यवहार गर्दा गर्दा तपाईँ डुबिराखेको हुनुहुन्छ। तपाईँको जय जयकार गराइदिने कसैले हो भने त त्यो कसले हो? पुत्रले नै हो, छोराले नै गर्न सक्दछ। यो लोकमा तपाईँलाई विजेता बनाउन सक्दछ। बुझ्नुभयो? यसरी बुझौँ है। श्रीहर्ष साना बालक थिए, वेदान्तका ठुला विद्वान हुन् कि, खण्डन खण्डन खाद्य अद्वैत सिद्धि जस्ता ठुला ठुला नै खण्डन खण्डन खाद्य जस्ता ठुला ठुला ग्रन्थ लेखेका छन्। उनका बुवाको नाम थियो श्रीहिर। वृद्धावस्थामा उत्पन्न भएका थिए श्रीहर्ष। बुवा शास्त्रार्थ गर्न जान्थे, ठुला ठुला अद्वैतका खुब उपासक थिए। अद्वैतको उपासक भएपछि उनी शास्त्रार्थ गर्न गए। जाँदाखेरि एउटा सानो बच्चो उदयनाचार्यले उनले अद्वैतको पक्ष राखेको थियो, अद्वैत पक्षलाई तहस नहस पारिदियो उदयनले, पारिदिए। पारदेशी श्रीहिरको मन खिन्न भयो। ओहो, मेरो वृद्धावस्थाको कारण आज अद्वैत के भयो? डगमगायो। मैले कैयौँलाई परास्त गरेको थिएँ, अद्वैतको प्रतिपादन गरेको थिएँ सभामा, तर आज म वृद्धावस्था हुनाले यो सानो एउटा बालक आएर के गर्यो, मलाई डगमगाइदियो, मेरो अद्वैत हल्लियो, सिद्ध हुन सकेन। नभएपछि त्यही बेलामा नजिकै बसेको 5 वर्षको श्री हर्षलाई उनले भन्दछन्, श्रीहिरले भन्छ, हेर घटना बुझ, यहाँ बसेर के भइरहेको छ, मलाई विरुद्ध हुनको कारण यो उदयनले के गरेको छ, उछली उछली बोलिरहेको छ, मेरो अद्वैतको के गरेको छ, खण्डन गरेको छ। भन्छ जा त अब गुरु, मेरो पिण्ड पनि गर्नु दिनु पर्दैन, श्राद्ध पनि गर्नु पर्दैन, मैले त्यो क्रिया पनि बस्नु पर्दैन, जा गुरुकुलमा पढ। त्यही दिन मैले तँलाई पिण्ड पानी लिन्छु जुन दिन तैँले उदयनलाई हराइदिस् भने। यो व्यक्तिलाई जो अद्वैतको खण्डन गरिरहेको छ यसलाई के गरिस् तैँले हराइदिस् भने तेरो पिण्ड पानी श्राद्ध क्रिया सबै स्वीकार गर्छु, त्यहाँभन्दा पहिला स्वीकार गर्दिनँ, ल जा भनेर गुरुदेवले त्यही सभाबाट के गर्नुभयो, श्रीहर्षलाई पठाइदिनु भयो गुरुकुलको। 5 वर्षको श्रीहर्ष गए पढ्नलाई। मनमा इख थियो, मेरो बुवालाई यिनले हराएका छन्, बुवाको कीर्ति राख्नको लागि मैले कोसिस गर्नुपर्दछ, बुवाको कीर्ति राख्नको लागि मैले के गर्नुपर्दछ, कोसिस गर्नुपर्छ। एक दिन गएर उदयनलाई हराएर अद्वैतको रक्षा गरेर बुवाको के गर्नुपर्दछ, यो लोकमा नाम गर्नुपर्दछ भनेर उनी गए पढ्नलाई, गुरुकुलमा गए। गुरुकुलमा खुब मेहनत गरेर स्कुल लिएर पढेका थिए, खेल्न सुत्न कम गरेर नखेलेर 5 वर्षको बालकले रात दिन के गर्न थाले, अद्वैतको प्रतिपादन गर्नको लागि न्याय पढ्न थाले, वेदान्त पढ्न थाले, ठुला ठुला ग्रन्थहरू पढ्न थाले। पढ्दा पढ्दै एक दिन गुरुदेवले पुस्तक मगाउनु भएको थियो। पुस्तक ल्याएर उनले दिए। गुरुदेवले उठी उठी पल्टाउँदै हुनुहुन्थ्यो। पल्टाउँदाखेरि एउटा पान्नो त्यहाँबाट सट्ट खस्यो। खस्दाखेरि गुरुदेवले झ्याप्पै समात्नुभयो, त्यसले देख्छ कि भनेर। उसलाई लाग्यो त्यो बेला त खाता यस्तो लुकाउने चिज के होला मलाई, गुरुदेवले मलाई नदिएर त्यो पान्ना भएको चाहिँ लुकाउन जानुभएको छ, यसको मतलब यसको चिज के होला भन्दा तब तक पढिसकेका थिए तिनले एउटा मन्त्र। त्यसबाट उनले आकलन गरे पक्कै पनि यो तत्त्व चिन्तामणि मन्त्र हो, किनकि मबाट नै लुकाइएको छ भने यो कुन मन्त्र हो? गुरुदेवले उपदेश दिनुभएको होइन कि तत्त्व चिन्तामणिको मन्त्र। उनलाई तत्त्व चिन्तामणिको मन्त्र सिद्ध भयो भने, चिन्तामणिको मन्त्र तपाईँलाई सिद्ध भयो भने तपाईँको जिउरामा सरस्वती बस्नुहुन्छ भन्ने प्रसिद्धि छ। बुझ्नुभयो? उनलाई आकलन गरे पक्कै पनि गुरुदेवले यसरी लुकाउनु भएको छ भने के हो, चिन्तामणि मन्त्र नै हो भनेर त्यसको उपासना पनि गर्न थाले। गुरुले श्रद्धावान भएर दिएको होइन, उपासना गर्दा गर्दै सरस्वती सिद्ध हुनुभयो। सिद्ध भएपछि उनी आए के गर्नलाई, उदयलाई उदयनलाई तहस नहस पार्नको लागि। उदयनले के गरेका थिए? अद्वैतको खण्डन गरेका थिए। त्यो खण्डनलाई खण्डन गर्नको लागि उदयनले के गरेका थिए? अद्वैतको खण्डन गरेका थिए। त्यो खण्डनको खण्डन गर्नको लागि आएका थिए। आउँदाखेरि थाहा पाए उदयन त स्वर्गवासी भइसके। ओहो, न पिण्ड न श्राद्ध न पानी, अब कहानी के भएको छ? जसको खण्डन गर्नु थियो त्यो मान्छे त गइसकेछ, बर्बाद भयो कि भएन? क्रिया पनि गरिएन, श्राद्धमा पनि घर आइएन, बसेर पढेको पढै गरियो। एउटै लक्ष्य थियो, के गर्ने लक्ष्य थियो? बुवाको आज्ञा के थियो? हो, यो उदयनलाई शास्त्रार्थमा हराएछ है भन्ने आज्ञा थियो। अब बर्बाद भयो, के गर्ने होला? उनी विचलित भए। भएपछि सबै विद्वानहरूले राय दिएका छन्, उदयन त रहेनन्, अब के गर्ने हो? शास्त्रार्थ गर्ने भए त जानु पऱ्यो माथि नै, उनैसित शास्त्रार्थ गर्ने भए त के गर्नु पऱ्यो? माथि नै जानु पऱ्यो, यहाँ त पाइएनन् अब भन्दाखेरि उनले जति पनि ग्रन्थ लेखेका थिए उदयनले, ती सबै पुस्तकलाई उठाएर अनि खण्डन गर्न थाले। उदयनले यो लेखेको गलत हो, यो लेखेको गलत हो, यो लेखेको गलत हो, यो लेखेको गलत हो। त्यसलाई भन्दछन् खण्डन खण्डन खाद्य। नाम सुन्नुभयो? नामै, पुस्तकको नामै के हो? खण्डन खण्ड। उदयनले खण्डन, अद्वैतको खण्डन गरेका थिए। उदयनले एउटा खण्डन भयो, अनि त्यो खण्डको पनि, त्यसको पनि खण्डन हो कि। पुस्तकको नामै के पर्यो? खण्डन खण्डन खाद्य। कसको खण्डन भएको छ यहाँ? अद्वैत खण्डन गरेका युक्तिहरूको, उदयनले लेखेका पुस्तकहरूको तहस नहस पारेर के गरिएको छ? खण्डन गरिएको छ। त्यही भएर यो लोकमा श्रेय हुनु छ, नाम कमाउनु छ भने के हुनुपर्दो रहेछ? पुत्र हुनुपर्दो रहेछ। पुत्रेण एव इह लोको जय्य। त्यही भएर शास्त्रले भन्दछ, यो लोकमा जित्न चाहनुहुन्छ भने के गर्नुहोस्? पुत्र पैदा गर्नुपर्दछ, सन्तति पैदा गर्नुपर्दछ। त्यही भएर सन्ततिको लागि मिहिनेत गर्नुहोला हो। त्यही भएर यहाँ भन्नुहुन्छ अनुत्पद्यमाने पुत्रे, छोरो उत्पन्न भएन भने के गर्नुहोस्? पुत्र काम्यादि कर्मणा, आफ्नो ड्युटी निभाइदिनुहोस्। पुत्र काम्यादि कर्म हुन्छ नि, हरिवंश के के गर्छन् आजभोलि, पुत्रेष्टि याग भन्छौँ हामीले त्यसलाई। पुत्रेष्टि याग जस्ता कर्महरूद्वारा त्यसको उत्पत्ति गर्ने यत्न गर्नुहोला। यत्न गर्नुभयो भने तपाईँले आफ्नो काम गर्नुभयो। भगवान् भाष्यकार सरल भइदिनु भयो हो। कर्तव्य इत्यभिप्राय, यो अभिप्राय हो है। यदि पुत्र उत्पन्न भएन भने पनि पुत्रेष्टि याग गरेर पुत्र सन्तति उत्पन्न गर्नको लागि मिहिनेत गर्नुहोला। यो प्रजातन्तुमा व्यवच्छेदीको अर्थ हो, भाव हो भनेर भगवान्ले बताउनु भएको छ अगाडि। अब आयो सत्यान्न प्रमदितव्यम, अर्को उपदेश आयो। पहिला थियो सत्यम वद, अनि धर्मम चर, अनि आचार्याय प्रियम धनम आहृत्य प्रजातन्तुममा व्यवच्छेत्सी। लामो खाले रहेछ यो चाहिँ। आचार्यलाई समावर्तन भएपछि केही न केही दिनु पर्यो नि। पढेपछि जसरी दक्षिणा दिएर दिनभरि पढेको त आफ्नो बनाउनुहुन्छ तपाईँले, त्यस्तै प्रकारले आचार्यले 12 वर्ष लगाएर तपाईँलाई उपदेश दिएको छ, त्यो विद्या आफ्नो बनाउनु भयो भने अनि तपाईँले केही पनि प्रयोग गर्न सक्नुहुन्छ कि त्यसलाई, त्यसबाट कमाउन सक्नुहुन्छ। मान्नुहोस् न, कसैको सामान तपाईँले जेनेरेटरमा केही चिज मागेर ल्याउनु भयो, आफ्नो घरमा जबरजस्ती हात जोडेर मागेर ल्याउनु भएको थियो, अनि त्यसबाट निकालेर बेच्न थाल्नु भने ऊ रिसाउँछ कि रिसाउँदैन? हात जोडेर तपाईँले के गर्नुभयो, त्यो सामान मागेर ल्याउनु भयो, किन्नु भएन कि आफ्नो बनाउनु भएन, अनि आफ्नो घरमा त गर्नुभयो काम हो, जेनेरेटर चलाउनु भयो, काम गर्नुभयो, अनि त्यसबाट बिजुली निकालेर बेच्नुभयो भने रिसाउँछ कि रिसाउन्न हो? त्यसबाट बिजुली निकालेर बेच्नको लागि के गर्नुपर्दछ? त्यो जेनेरेटर आफ्नो बनाउनु पर्दछ, हो कि होइन? आफ्नो बनाउनु भयो भने जे गर्न नि पाइयो। त्यस्तै प्रकारले पढेको विद्या, गुरुदेवले दिएको विद्या के गर्नुहोस् तपाईँले? आफ्नो बनाउनुहोस्। आफ्नो बनाउनलाई के गर्नुपर्दछ? गुरु दक्षिणा दिनुपर्दछ। समावर्तनमा गुरुलाई के गर्नुपर्दछ? दक्षिणा दिनुपर्दछ। पाठ सकिसकेपछि गुरुलाई के गर्नुपर्दछ? दक्षिणा दिनुपर्दछ हो। त्यही भएर आजभोलि संस्कृतमा एउटा उक्ति छ कि पढ्यो 12 वर्षसम्म, अनि गुरुदेवले माग्नुभयो, बाबु मलाई केही दिए नत्र भने तेरो विद्या सफल हुँदैन भन्दाखेरि उसले भन्छ, गुरुदेव जे पढाउनु भएको छ त्यही लैजानुहोस्। यत् पठितम तत् गुरवे समर्पितम, जो पढायो केही त केही दिनु पऱ्यो नि गुरुलाई, के दिने भन्दा गुरुदेव तपाईँले जे पढाउनु भएको थियो त्यही नै मैले तपाईँलाई समर्पण गरिदिएँ। जसरी सूर्यले के गरेका थिए, उल्टी गरेर गुरुलाई सारा विद्या दिएका थिए। जेसुकै गर्नुहोस् तपाईँले, अब मतलब छैन। त्यस्तै प्रकारले होइन, केही न केही दिनुपर्छ, मतलबसित मतलब हो। अनि सत्यान्न प्रमदितव्यम, आफ्नो बनाउनु भएन भने त्यसको प्रयोग तपाईँले अब गर्न सक्नुहुँदैन। अब त्यो आफ्नो बनाउनु भयो भने त्यो वेदले तपाईँले कमाउन पनि सक्नुहुन्छ, आफ्नो बनाउनु त्योबाट तपाईँले मोक्षको लागि हिँड्न पनि सक्नुहुन्छ। त्यो विद्यालाई आफ्नो बनाउनु भयो भने, यदि आफ्नो बनाउनु भएन, गुरुलाई दक्षिणा नदिकन निक्लिनु भयो भने त त्यो गुरुको भयो कि, अब तपाईँले त्यसको प्रयोग गर्न सक्नु हुँदैन। आफ्नो योग्य र आफ्नो लायक बनाउनको लागि के गर्नुहोस्, प्रियम धनम आहृत्य, प्रिय धन खोजेर गुरुदेवलाई दिनुपर्दछ। अगाडि बढौँ। सत्यान्न प्रमदितव्यम फेरि आयो, यो त कति रहेछ हेर्नुहोस्, अहिले भर्खरै भनेको होइन सत्यम वद भनेको होइन, फेरि आयो कि सत्यान्न प्रमदितव्यम, पुनरुक्ति दोष लाग्यो कि एउटै चिज बारम्बार भन्यो भने पिष्टपेषण भयो। पिष्टपेषण भनेको बुझ्नुहुन्छ, गहुँ पिठो बनेको त थाहा पाएका छौँ हामीले, पिठोलाई फेरि पिठो बनाउनलाई हाल्यो कि उसले, केही मिसिन चल्छ त्यसमा, यताबाट हाल्छ उताबाट निक्लिन्छ मात्र केही हुन्छ। मैदा बनाएर तपाईँले फेरि ठुलो बनाएको थियो सानो बनायो भन्नु होला नि, पिष्ट भनेको मैदा बनाएको थियो, त्यहाँभन्दा महिनो हुँदै नसक्ने बनाएको थियो, अनि फेरि जहाँ गहुँ हाल्नुपर्ने थियो त्यहाँ पिठो लगाएर हाल्यो भने के भयो, बेकारको पेट्रोल गयो, बेकारको बिजुली गयो, केही फाइदा भयो भएन। त्यस्तै प्रकारले सत्यम वद एकचोटि भनिसकिएको थियो, फेरि सत्यान्न प्रमदितव्यम आउँदैछ कि, भनेपछि यहाँ पौनरुक्त्यको के हुन्छ, शङ्का हुन्छ। यहाँ टीकाकार भन्दछन्, ननु सत्यात् प्रमाद निषेध वचनस्य यदि सत्यमेव वक्तव्यम इत्यर्थः विवक्षित तदा सत्यम वद इत्यनेन पुनरुक्त्यम। सत्यम वद यो पङ्क्तिद्वारा त पुनरुक्ति भयो भन्दाखेरि भगवान भाष्यकार भन्नुहुन्छ पुनरुक्ति छैन। पहिला मैले सत्यम वद मात्रै भनेको थिएँ, उपदेश दिएको थिएँ, अब के भन्दैछु, सत्यबाट तिमीले प्रमाद नगर। प्रमाद नगर मतलब प्रमाद शब्द सामर्थ्यात, यो प्रमाद शब्द लेखिएको हुनाले विस्मृत्यापि अनृतम न वक्तव्यम, भुलेर पनि झुठो बोल्नु भएन। पहिला त हामीले भनेका थियौँ नि व्याख्या गर्दाखेरि, होइन, चल्छ भने व्यवहार निभाउनु छ भने झुठो बोल्नुहोस्, नत्र व्यवहार निभ्दैन भनेका थियौँ अस्तिसम्म हामीले निरूपण गर्दाखेरि, किनकि सत्यम वद मात्रै छ। त्यही भएको हुनाले अब आयो कि त्यस्तो गर्छन् कि व्यक्तिले भनेर सत्यान्न प्रमदितव्यम, कहिले पनि प्रमाद नगर, मतलब भुलेर पनि झुठो नबोल। हरिश्चन्द्रलाई हेर्नुहोस् हजुर, हरिश्चन्द्रले स्वप्न देखेछन् कि एकचोटि सुत्दाखेरि स्वप्नमा देखेछन् मैले राज्य वैभव सबै एउटा बाहुनलाई दान दिएँ भनेर, दिन्छु भनेर स्वप्नमा भनेछन्, जाग्रतमा भनेका होइनन् कि जाग्दाखेरि भनेका होइनन्, होसमा भनेका होइनन्। अहिले त न्यायालयमा गएर तपाईँले यो बेहोस थियो भन्ने जनाइदिनु भयो भने न्यायालयले छुट्टी दिन्छ। यो भन्ने बेलामा, यो पिट्ने बेलामा यो मान्छे बेहोसमा थियो, नसामा थियो इत्यादि केही देखाउन सक्नुभयो भने तपाईँलाई कुनै कारवाही हुँदैन। न्यायालयको यस्तो नियम छ अहिलेको, तर त्यो बेलाको थिएन। उनले स्वप्नमा एक्लै स्वप्न देख्दाखेरि मैले आफ्नो सारा सम्पदा एउटा बाहुनलाई दान दिन्छु भनेर चाहिँ उनले स्वप्नमा घोषणा गरेका रहेछ। अनि जाग्रतमा बाहुन खोज्दै हिँडे, मेरो वचन झुटो हुनु भएन। हेर्नुहोस्, हो कहाँ घोषणा भएको थियो? स्वप्नमा। अनि जाग्रतमा उनी मेरो वचन झुटो हुने भयो भनेर कसलाई खोज्दै हिँडे? ब्राह्मणलाई खोज्दै हिँडे। ब्राह्मण दैव संजोग विश्वामित्र भेटिए, हो उनलाई दान दिए। उनले आफ्नो सिंहासनमा जौतिलकुश राखेर, हो के के राख्नुपर्छ राखेर, हातमा सङ्कल्प लिएर सबै त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत भनेर सबै के गरिदिए उनले ब्राह्मणलाई दान दिए। दान दिएपछि विश्वामित्रले भने, कान्छा एउटा ठुलो दान दिएपछि सानो दान दिन्छन्, त्यसलाई के भन्छन्?
दान प्रतिष्ठा। ल दान प्रतिष्ठा दिए, अब नत्र तेरो दान सफल हुन्न भन्दाखेरि उनी दुकुर्दै गए, कोषमा गएका थिए। अरे तँ त दान दिइसकिस्, तँ त पाउँदैनस्, तँ त दान भइसक्यो नि। अनि गोजीबाट निकाल्न थालेका थिए, नाना तँ त मेरो भइसक्यो, किनकि राज्य पुराका वैभव त के छ, मेरो मात्रै छ, तेरो भएको हुनाले तेरो केही पनि छैन, सबै कपडा पनि मेरा भइसकेका छन्, आभूषण पनि मेरो भइसकेको छ, तँलाई दुई चारवटा कपडा लगाउन दिन्छु भनेर एउटा दुईवटा धोती दिएर निकालिदिनु भयो। अब दान प्रतिष्ठाको लागि यति चाहिन्छ भनेर रकम पनि घोषणा गर्नुभयो। दशांश चाहिन्छ कि कति चाहिन्छ भन्छन्, दशांश चाहिन्छ होइन, 100 रुपियाँ दिनुभयो भने फेरि 10 रुपियाँ राख्नुपर्छ क्या हो। दशांश दान दिनको लागि लज्जा, यो नगरमा कहीँ पनि कमाउन पाउनुहोस् तैँले, किनकि यहाँ जति पनि सम्पदा छ त्यो मेरो नै हो, किनकि मैले दान लिइसकेको छु। तर काशी यी सबै नगरभन्दा भिन्न छ त्यो, किनकि त्यो शिवजीको त्रिशूलमा उभिएर टिकेको छ। त्यही भएको हुनाले यी नगरसित त्यसको सम्बन्ध हुँदैन। काशीमा गएर कमाउन सक्छ, कमाएर जा लिएर आइज यति रकम भनेर चाहिँ पठाइदिनु भयो, सामान्य धोती सोती लगाएर। हिजोसम्म राज्यमा वैभव गरेका हरिश्चन्द्र आफ्नी पत्नी शैव्या र छोरो रोहिताश्वलाई लिएर के गरे, निक्लिए। निक्लिएर अब कसरी कमाउने हो? अनि पत्नीलाई के अरे त्यस्तो ब्राह्मण धर्मिष्ठ एउटा पतिले अब के भन्दै हिँडेको छ, मेरो पत्नी कसैले किन्दछ, चाहियो नि दान प्रतिष्ठा दिनको लागि भन्दै काशीमा के गर्न थाले, गल्ली गल्ली विचरण थाले। कसले किन्ने हो? अब किन्ने त कुरो टाढा जानुहोस्, एउटा धर्मिष्ठ पतिलाई कति गाह्रो भएको होला, मेरो पत्नी किन्ने मान्छे कोही छ भन्दा हो। अनि अब आफू मरेर नि भएन क्या, त्यहाँ दान प्रतिष्ठा गर्नु छ, हुन्थ्यो भने त आफू मरेर काम चल्थ्यो भने त प्राण दिन्थ्यो उसले, किनकि ब्राह्मणलाई दिनु छ दान प्रतिष्ठाको लागि। पत्नीलाई कसैले किनेनन्, गाउँ गाउँ गल्ली गल्ली खोज्दै हिँडेका एउटा बाहुनले काम गर्नको लागि घरमा किने उनले, तर रोहिताश्वलाई राख्दिनँ मैले, बेकारको पाल्नु पर्दछ, त्यसले घरको काम त गर्दैन, सानो बुच्चे छ, त्यसले गर्दा तिमीले काम पनि पुरा गर्न पाउन्नौ भनेर रोहिताश्वलाई नराख्ने के गरे उनले शर्त गरे। गरेपछि खुब रोही कराई भएको छ। अनि रोहिताश्वलाई राखिएको छ। राखेपछि पुगेन पैसा, अझै नपुगेपछि फेरि आफू बेचिँदै मलाई किन्ने कोही छ। हिजोसम्म के भन्दै हिँडेका थिए त्यो गल्लीमा, पत्नीलाई कसैले किन्दछ भन्दै हिँडेका थिए, आज के भन्दै हिँडेका छन्, मलाई किन्ने कोही छ भन्दै हिँडेका छन्। अनि त्यसपछि आफूलाई पनि एउटा डोमले किन्यो, सबलाई जलाउनु पर्दो रहेछ, रातभरि उभिनु पर्दो रहेछ, कोही मान्छे पाएको रहन्छ, उसले के गर्यो, किन्यो। किनेपछि अझ पनि पैसा पुगेको छैन हो, पैसा कमाउने तयारीमै छन्, कसरी कमाउने होला हो भन्दाखेरि यतापट्टि शैव्या रोहिताश्वलाई सर्पले टोक्यो। टोकेपछि चित्कार गर्दै उनले, केही कपडा थिएन उनीसित, केही सामान थिएन, कात्रो भन्छ नि माथि ओढाउने, कात्रो पनि नभएर आफ्नो आँचल मतलब साडीको पल्लुले ढाकेर लिएर आएकी थिइन्। हरिश्चन्द्रले देखे हो, शैव्यालाई भन्छन् कर देऊ नत्र भने जलाउनु दिन्न हो। एउटा पतिले पत्नीलाई आफ्नो छोरो मर्दाखेरि के भनिरहेको छ, किनकि राजाको आज्ञा छ, डोमको आज्ञा छ, किनकि कर नदिकन के नगर्नु, नजलाउनु। तिमीले कर दिनौ भने मैले जलाउन पाउन्न भन्दा उनले मैले के दिउँ, केही छैन मसित भन्दाखेरि उनले जबरजस्ती गर्न थालेका थिइन्। हरिश्चन्द्रले साडीको आधा च्यात्न थालेका थिए। त्यही बेलामा भगवान्ले भन्नुभयो अब त धेरै भयो भनेर भगवान्ले के गर्नुभयो, रोक्नुभयो। भन्न खोजेको त्यस्तो स्थिति स्वप्नमा दिएको दान हो कि मेरो वचन झुटो हुन्छ कि भनेर, मेरो वचन झुटो हुन्छ कि भनेर के गरे उनले, आफूलाई बेचे। नदिएका हुन्थ्यो कि स्वप्न कसले थाहा पाएको थियो र, स्वप्नमा बोलेको कसले थाहा पाएको थियो र? त्यस्तो स्थितिमा पनि सत्य के गर्नुपर्दछ, छोड्नु हुँदैन। जसरी हरिश्चन्द्रले सत्य कसै पनि हालतले छोडेनन्। अनि पुष्पवृष्टि भयो, के के भयो, सबैलाई भगवान्ले आफ्नो धाममा लिएर जानुभयो। अगाडिको कथा त छँदैछ। भन्न खोजेको त्यो स्थितिमा पनि सत्य छोड्नु हुँदैन। हामीले कठोपनिषदमा सुनेका थियौँ, पिताजीले रिसाएर नचिकेतालाई के भन्नुभयो, मृत्यवे त्वा ददामीति, म मृत्युलाई दिन्छु भन्नुभयो। अब पुत्रलाई समस्या आयो कि म मृत्यु कहाँ गइनँ भने पिताजीको वचन के हुन्छ, झुठो हुन्छ। छोरालाई कस्तो समस्या छ।
कहानी याद छ नि हजुरहरूलाई? के अरे यज्ञ गर्दै थिए, यज्ञमा चाहिँ सर्वस्व दान दिनुपर्ने थियो, मैले कहानी सुनाएको थिएँ। विश्वजित यज्ञ गर्दै थिए, गर्दाखेरि छोराले आएर बा मलाई कसलाई दान दिनुहुन्छ भने सानो 5 वर्षको बच्चाले जिस्कायो कि, जिस्काउँदाखेरि बा काममा थिए, द्वितीयम तृतीयम बा तेस्रोचोटि पनि भन्दाखेरि रिसले यो भन्दछन्, मृत्यवे त्वा ददामि, म मृत्युलाई दिन्छु भन्दाखेरि अब वचन, बुवाको वचन सत्य गर्नलाई मलाई मृत्युको पास जानु पर्यो। बुवाले भन्नुहुन्छ बाबु नजा भन्दाखेरि छोरो भन्दछ बुवा म नजाने भने तपाईँको वचन सत्य हुँदैन। हो मान्छे हो, त्यही भएर उनी मृत्युको पास गए कि गएनन्? के गर्नलाई गएका हुन्? हो, बुवाको वचन सत्य होस् भन्नको लागि। हरिश्चन्द्रले बिहान उठेर ब्राह्मण खोज्दै किन हिँडेका हुन् राज्य दान लिने? हो, मेरो वचन सत्य होस् भन्नको लागि। त्यस्तो स्थितिमा त मान्छेले झुठो बोल्दैन भने हामी त सामान्य व्यापारमा एक दिन त हामीले झुट बोल्ने दिन नै राखेका छौँ कि, हामीले त होइन अङ्ग्रेजहरूले हो, अप्रेल फुल अरे त्यो दिन झुट बोलेको पाप लाग्दैन अरे, अप्रेल फुल मनाउँछन् नि हामीले कहाँ हो। एक दिन झुट बोल्दाखेरि पाप लाग्दैन भने त्यो दिन बिहानदेखि बेलुकासम्म झुट मात्रै बोल्छन्। अहिले यो मोबाइल आयो अनि यो अरू अरू सिस्टम आयो, यी विज्ञानहरूले उ गरेका के अरे सर्च गरेका छन्, मोबाइल आएपछि झुटको बोल्ने पद्धति धेरै बढ्यो अरे। घरबाट फोन आउँछ, कहाँ छौ भन्दा नारायणघाट छु, देखेको छ यिनीको झुट भएन, ऊ देवघाटमा आएको छ, हो कहीँ गएको छ, कहाँ छौ भन्दाखेरि सोद्धाखेरि के भन्छन् उसले, यहाँ छु यहाँ छु। हो, एउटा आजकल त अझै माथिको सिस्टम आएको छ, च्याट स्याट के के भनिन्छ, त्यसमा झुट नै बोल्छन्। लाउने मान्छे आइमे भएर बसिरहेका हुन्छन्, आइमे लाउने मान्छे भएर बोलिरहेका हुन्छन्, लेख्ने हुन्छ किन म केटी हुँ भनेर लेखिरहेका हुन्छ, म लाउने मान्छे भनेर लेखिरहेका हुन्छ। यति झुट बढेको छ, उनीहरूले हिसाब लगाए अहिलेको स्थितिमा कति झुट बोल्दो रहेछ भने पहिला यति प्रतिशत झुट हुन्थ्यो किनकि फोन थिएन, अलिअलि मात्रै झुट हुन्थ्यो नि। अहिले त फोन आउनाले, यो नेटको सुविधा आउनाले यति प्रतिशत झुट आएको छ भने उनीहरूले आकलन गरेको छन्, त्यो प्रतिशत त मलाई याद छैन। भन्न खोजेको झुठै झुटले भरिएका छन् अहिले त। किन? सामान्य व्यवहारमा हो, व्यक्तिले यत्रो सम्पदा गुम्दा पनि, प्राण जाँदा पनि एउटा वचनलाई रक्षा गर्नको लागि रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाए। हो, के दशरथलाई थाहा थिएन राम गएपछि मेरो प्राण रन्न भने? कि थाहा थिएन र? थाहा थियो, तर प्राणभन्दा वचनको ठुलो किमत छ, यो बुझेर उनले मेरो प्राण जान्छ भने थाहा पाउँदा पाउँदै पनि रामलाई के गरे, 14 वर्षको वनवास पठाए। हो, यस्तो आपद पर्दा पनि व्यक्तिले के गर्दैन, सत्य छोड्दैन। हामी यदि पगपगमा सानो सानो व्यवहारमा पनि सत्य छोड्यौँ हामीले भने हामी मुमुक्षु हुन सक्दैनौँ। हो, हामी वैदिकी होइनौँ कि वेदलाई मानेनौँ हामीले। त्यही भएर सत्यान्न प्रमदितव्यम। हो, सत्यान्न प्रमदितव्यमको अर्थ बुझियो? पहिला सत्यम वद थियो, अहिले सत्यान्न प्रमदितव्यम, यो दुईटामा अन्तर के रहेछ? पहिला उपदेश जस्तो थियो, होइन आदेश त पहिले नै आदेशै थियो, तर पहिला बोल्नुपर्छ भन्ने जस्तो बोल्नुपर्छ भन्ने थियो, अहिले बोलेनौ भने पाप लाग्छ। हो, विस्मृत्यापि। हो, अब ऊ आउँछ पातञ्जलि योग सूत्रको भाष्य लेख्नुभएको छ वेदव्यासजीले। उहाँले लेख्नुभएको छ तपाईँले बोलेको शब्दको उसलाई शाब्दबोध भएन भने नि झुट कहलाउँछ है भनेर। हजुरले बोल्नुभएको छ उसलाई उद्देश्य गरेर, उसलाई शाब्दबोध भएन कि बुझेन उसले भने पनि तपाईँलाई झुटको पाप लाग्छ। हो, तपाईँले घट भन्नुभएको थियो, उसले पट बुझ्यो र गयो, पट लिएर आयो भने त्यसको पाप कसले बोक्नुपर्छ? हो, यति टाइट छ त्यहाँ त, त्यहाँको निरूपण गर्ने भने त यहाँ हामी बस्नै सक्दैनौँ, बोल्नै सक्दैनौँ, त्यहाँको निरूपण छोडौँ। हो, सत्य सन्तोष इत्यादिको व्याख्या गर्दाखेरि, सत्यको जो व्याख्या छ, तप सन्तोष इत्यादिको व्याख्या गर्दाखेरि त्यहाँ झुठो व्यक्तिलाई शाब्दबोध भएन भने पनि तपाईँ झुटको पापमा मोसिनुहुन्छ। त्यही भएर स्पष्ट बोल्नुहोस्।
बुझिने गरेर बुझ्नुहोस्, व्याख्यान गरेर बुझ्नुहोस्। सूत्रात्मक भाषा तपाईँले बोल्नु पर्दैन, बुझ्नुभयो? व्याख्यान गर्ने व्यक्ति छ भने मात्रै सूत्रात्मक भाषा बोल्ने त हो नि। वृत्तिकार नहोइदिने, भाष्यकार नहुने भने पाणिनीका सूत्र अथवा कसैका सूत्र कसैले बुझ्छन्? व्याख्या गर्ने व्यक्ति छ, त्यसलाई शाब्दबोध राम्रोसित हुन्छ भन्ने ज्ञान छ भने सूत्रात्मक भाषा बोल्नुहोस्। हुन्छ नि कहिलेकाहीँ एउटाले तपाईँले राम्रोसित बुझाउनु भएको छ, अर्को मान्छे आयो यो काम गर भनेपछि अनि उसले लर सम्झाइन्छ भन्ने भावनाले तपाईँले भन्नुभयो भने त्यो बेला बोल्नुहोस् कि थोरै भाषा बोलिनुहुन्छ। यदि उसलाई शाब्दबोध नहुने स्थिति छ भने त शाब्दबोध गराउनको लागि कति शब्द प्रयोग गर्नु पर्छ, ती सबै शब्दको के गर्नुपर्दछ, प्रयोग गर्नुपर्दछ। यसलाई भन्दछन् सत्यान्न प्रमदितव्यम। अनि धर्मम चर भनेका थियौँ नि माथि, अब के भन्दैछौँ? धर्मान्न प्रमदितव्यम। पहिला के भनेको थियौँ? धर्मम चर, सामान्य शब्द थियो कि धर्म गर भनेको थियौँ। अहिले के भन्दैछौँ? भुलेर पनि धर्म नछोड, धर्मान्न प्रमदितव्यम, कुशलान्न प्रमदितव्यम, भूत्यै न प्रमदितव्यम, स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम। स्वाध्याय र प्रवचनद्वारा पनि तिमीले प्रमाद नगर। हो। देव पितृकार्याभ्याम न प्रमदितव्यम, देवताको कार्य पितरको कार्यमा पनि प्रमाद नगर। मातृदेवो भव, अब उपदेश आयो, अब प्रमदितव्यम सकियो। अब मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव इत्यादि उपदेश हामी निरूपण गर्छौँ। हो। भोलि के आउँदैछ थाहा पायो हामी? धर्मान्न प्रमदितव्यम, कुशलान्न प्रमदितव्यम, भूत्यै न प्रमदितव्यम, स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम इत्यादि निरूपण हामी गर्नेछौँ भोलि। ओम सन्नो।